सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा। म मोहन साईका तर्फबाट बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले रेडियो कार्यक्रम बाल कचहरी सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले तयार पारिरहेको छ। बाल कचहरी रेडियो कार्यक्रम सामुदायिक रेडियो त्रिवेणी एफ.एम र डडेलधुराको रेडियो सुदूर आवाजमा मंगलबार र शुक्रबार बिहान 8 बजे, त्यसै गरेर साँझ 5:30 बजे प्रसारण हुने गर्दछ। त्यसै गरेर सामुदायिक रेडियो त्रिवेणी एफ.एम को आधिकारिक वेबसाइट triveninews.com, Facebook page र युट्युबमा समेत यहाँहरूले यो छायाङ्कन गरिएको भिडियो हेर्न सक्नुहुनेछ। सिड नेपाल र वर्ल्ड भिजनको सहयोगमा डोटीमा सञ्चालन भइरहेको कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामी तयार पार्न गइरहेका छौँ। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सम्पूर्ण वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम लागू भइरहेको छ। हामी आज दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 9 को कलेनामा भिडियो छायाङ्कन गरिरहेका छौँ। हामी सम्पूर्ण वडा तहमा गएर यो कार्यक्रम यसै गरेर बालबालिकाका समस्या के छन्, चुनौतीहरू के छन्, सम्भावनाहरू के छन् भनेर हामी यो कार्यक्रम तयार पार्दै आएका छौँ। साथसाथै ती समस्या समाधान गर्नका लागि सरकारवालाहरूले कस्तो भूमिका खेल्नुहुन्छ, उहाँहरूको प्रतिबद्धता के रहन्छ भन्ने विषयमा पनि हामी आज छलफललाई केन्द्रित गर्नेछौँ। वडा अध्यक्ष हर्कबहादुर साउद अतिथिका रूपमा रहनु भएको छ। त्यसै गरेर वडा सदस्य लक्ष्मी साउद अतिथिका रूपमा रहनु भएको छ। धर्मा नेपाली, भानबहादुर साउद र महा साउद पनि हामीसँग अतिथिका रूपमा रहनु भएको छ। माध्यमिक विद्यालयका प्रधानाध्यापक गौरव बहादुर साउद, त्यसै गरेर टेढी कालिका आविका प्र किरण श्रेष्ठ, सिडिसी डोटीका फिल्ड अधिकृत सिद्धराज जोशी, सिड नेपालका सामाजिक परिचालक नारायण साउद, त्यसै गरेर ऐश्वर्या महरा र टेढी माविका लेखापाल गोविन्द कुमाल, बाल क्लबका अध्यक्ष रमेश ताम्राकार कार्यक्रममा अतिथिका रूपमा रहनु भएको छ। म सम्पूर्ण अतिथिज्यूहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 9 मा बालबालिकाका क्षेत्रमा के कस्ता कामहरू गरिरहनु भएको छ, के कस्ता गतिविधिहरू सञ्चालन भएका छन्, यहाँ चुनौती समस्याहरू के छन् काम गर्ने क्रममा देखिएका ती कुराहरू राखिदिन हुनका लागि म सिड नेपालका सामाजिक परिचालक नारायण साउज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बास विष भन्ने चारवटा एउटा तहहरूमा विभाजन गरेर हामीले कार्यक्रम गरेका छौँ। बा भनेको बाँच्न पाउने अधिकार, एउटा विकास, बालबालिकाको एउटा संरक्षण, एउटा सहभागिता। बाँच्न पाउने अधिकारभित्र बालबालिकाहरूको विभिन्न किसिमका शिक्षाका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा हामीले कार्यक्रम गरेका छौँ। अर्को संरक्षणका सवालहरूमा, बालबालिका संरक्षण सवालहरूमा उनीहरूको समृद्धि विकासको लागि विभिन्न किसिमका जस्तो उनीहरूमा बाल संरक्षण कुराहरू, बाल बालिकामा जस्तो हाम्रो समाजमा भएका बालबालिका क्षेत्रका सवालहरूमा जस्तो बाल विवाहका कुराहरू, अनि अर्को प्रोटेक्सनका कुराहरू, श्रमका कुराहरू, जति पनि यी छापडीका कुराहरू, हाम्रो समाजमा भएका विकृति विसङ्गतिका कुराहरू, यस सम्बन्धी चाहिँ हामीले कार्यक्रम गरेका छौँ। र अर्को सहभागितामा भन्नाले हाम्रो जुन चाहिँ यो कार्यक्रम हाम्रो सञ्चालन भएको छ, यो कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँका बालबालिकाहरू जुन हाम्रो हरेक कार्यक्रमहरूमा तिनीहरूले अर्थपूर्ण सहभागिता हुन्छ भनेर हामीले यी कुराहरूमा चारवटा कुराहरूमा हामीले काम गरेका छौँ। र यस क्षेत्रमा बालबालिका सवालका कुराहरूमा उनीहरूको समृद्धि विकासको लागि उनीहरूमा भएका क्षमता विकासका कुराहरूलाई अभिवृद्धि गर्ने र उनीहरूका समस्या चुनौतीहरू के छन् ती समस्या चुनौतीहरूलाई हामीले निक्योल गरेर अगाडि बढ्ने कुराहरूमा काम गरेका छौँ। जस्तो यो क्षेत्रमा बालबालिका श्रमका कुराहरू, उनीहरूलाई यौनजन्य हिंसाका कुराहरू, बाल विवाहका कुराहरू, भागी विवाहका कुराहरू, होइन, यहाँका जुन हानिकारक कुराहरू जस्तो विकृति, विसङ्गति, छाउपडी, यी कुराहरू छन्। यी कुराहरूलाई निर्मूल गर्नुको लागि हामीले समय समयमा विभिन्न किसिमका प्रोग्रामहरू मार्फत बालबालिका समुदायका मान्छेहरूलाई समावेश गरेर यस सम्बन्धी हामीले ओरिएन्टेसन गर्ने काम गरेका छौँ। यहाँका बालबालिकाहरू एकदम अति जोखिममा परेका बालबालिकाहरू, आर्थिक अवस्था कमजोर भएका, पछाडि परेका, समाजबाट पछाडि परेका अर्फान टुरा बालबालिकाहरूलाई पनि हामीले विभिन्न किसिमका सपोर्टका कुराहरू समय समयमा हामीले सहयोगका कुराहरू, खाद्यान्न सपोर्टका कुराहरू हामीले यसरी गरेका छौँ। र स्थानीय सरकारसँग हामीले कोअर्डिनेसन गरेर यहाँको लोकल गभर्मेन्टसँग मिलेर हामीले जुन बालबालिका सवालका कुराहरू हुन्छन् यहाँका, यी सवालहरूलाई हामीले पहिचान गरेर समय समयमा आइडेन्टिफाई गरेर यी कुराहरूलाई हामीले सोल्युसन गर्ने काम गरेका छौँ। र वर्ल्ड भिजन र सिड नेपालले चाहिँ यहाँको बालबालिकाको क्षेत्रमा र यहाँको सामाजिक विकासको क्षेत्रमा समग्र रूपमा सम्पूर्ण बालबालिका जुन सवालहरू हुन्छन्, मुद्दाहरू हुन्छन्, उनीहरूको समृद्धि विकासको लागि जुन चाहिँ राष्ट्रिय लेभलबाट, सरकार लेभलबाट जुन चाहिँ बालबालिका सवालहरूमा जुन विषयहरू प्रस्तुत गरेका छन्, ती विषयहरूलाई हामीले यहाँ के गरेका छौँ, स्थानीय लोकल गभर्मेन्टसँग मिलेर घचघच्याउने काम गरेका छौँ र यसलाई उजागर गर्ने काम गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसपछि म दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 यो कलेनामा शिक्षा क्षेत्रमा विशेष गरेर बालबालिका भाइ बहिनीहरूको समृद्धिका लागि काम गरिरहेको संस्था सिडिसी डोटीका फिल्ड अधिकृत सिद्धराज जोशीज्यूलाई पनि यो क्षेत्रमा के कस्ता गतिविधिहरू गरिरहनु भएको छ त्यो विषयमा यहाँ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँका अथवा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 का 3वटा विद्यालयसँग रहेर हामीले काम गरिरहेका छौँ। हामीले 3वटा आउटकममा रहेर काम गरिरहेका छौँ। त्यो 3वटा आउटकममध्ये एउटा साक्षरता अभिवृद्धि छ, अर्को भनेको बृहत्तर बाल विद्यालय सुरक्षा योजना सम्बन्धी काम गरिरहेका छौँ भने अर्को नागरिक आवाज र कर्तव्य सम्बन्धी काम गरिरहेका छौँ। यसरी काम गर्ने यो 3वटा आउटकममा रहेर काम गर्ने सिलसिलामा हामीले बाल अथवा बालबालिकाको साक्षरता अभिवृद्धिका लागि शिक्षकहरूलाई तालिम दिने कुराहरू र शिक्षकहरूलाई तालिम दिइसकेपछि उहाँहरूलाई विभिन्न खालका शैक्षिक सामग्री निर्माणका लागि सामग्री दिएर ती सामग्रीहरू निर्माण गराएर कक्षा कोठाहरू कक्षा 1 देखि 3 का बालबालिकाहरू जहाँ अध्ययन छन् ती कक्षा कोठाहरूमा चाहिँ कक्षा कोठा छापामय बनाउने कुराहरू, त्यसै गरी बालबालिकाको बसाइ व्यवस्थापनका लागि अथवा बालमैत्री बसाइ व्यवस्थापनका लागि सहजता ल्याउनका लागि बसाइ व्यवस्थापनका सामग्रीहरू चाहिँ विद्यालयलाई उपलब्ध गराउने। त्यसै गरी हामीले साक्षरता अभिवृद्धिकै सिलसिलामा यस वडा नम्बर 9 मा 10वटा पढाइ शिविर केन्द्रहरू पनि स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। सन् 2021 देखि हालसम्म निरन्तर ती 10वटा पढाइ शिविर केन्द्रहरू सञ्चालन भइरहेका छन्। बालबालिकाहरूलाई हामीले शैक्षिक सामग्रीहरू उपलब्ध गराएका छौँ। विद्यालयमा चाहिँ सुरक्षा सम्बन्धीका कुराहरूमा हाम्रो चाहिँ स्कुल सेफ्टीका प्लानहरू अनि एसआइपीका बनाउने कुराहरूमा हामीले विद्यालयसँग निरन्तर चाहिँ काम गरिरहेका छौँ। नेपाल सरकारले अङ्कित गरेका हामीले 44वटा सूचकमा रहेर विद्यालय सुधारका लागि अथवा विद्यालयको शैक्षणिक सुधारका लागि, विद्यालयको शैक्षिक गुणस्तरका लागि पनि हामीले काम गरिरहेका छौँ। जो यो बालश्रमको कुराहरू छ, बालश्रमका कुराहरू पनि हामी अभिभावकज्यूहरूलाई चाहिँ हामीले भनिरहेका हुन्छौँ र बालबालिकालाई पनि बालश्रमबाट हुने असरका बारेमा चाहिँ हामीले बालबालिकालाई एवेरनेस अथवा सचेतना जनचेतनामूलक कुराहरू सञ्चालन गर्ने कुराहरू पनि हामीले हरेक कार्यक्रमहरूमा उहाँहरूलाई भनिरहने गरेका चाहिँ छौँ। यसै गरी अर्को यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ बालबालिकाहरू जो ड्रप आउट हुने कुरा छ, यो वार्ड नम्बर 9 मा अत्यधिक बालबालिकाहरू ड्रप आउट हुने कुराहरू छ। यो ड्रप आउट हुने कुराहरू, विद्यालय छोड्ने कुराहरू जो छ, यो छोड्ने प्रवृत्तिलाई हामीले रोकिरहेका छौँ। र अर्को कुरा नेपाल सरकारले पनि विक्रम सम्वत 2063 सालदेखि अब यताका बालबालिकाहरूले कम्तीमा पनि आधारभूत कक्षा पास गर्नु नै पर्ने छ भनिसकेपछि यदि त्यो गर्न सकेन, यदि 8 कक्षा पास चाहिँ भएन भने नेपाल सरकारले दिने सेवा सुविधाबाट वञ्चित गरिने छ भन्ने कुरा भइसकेपछि हामीले त्यही कुरामा टेकेर नेपाल सरकारले बनाएको त्यही नीति नियममा टेकेर हामीले अहिले अभिभावकहरूलाई प्लस बालबालिकाहरूलाई पनि यो कुराको चाहिँ जनचेतना फैलाउने कुराहरू गरिरहेका छौँ, ताकि जसले गर्दा अहिले विद्यालयको ड्रपआउट हुने कुरामा पनि केही कमी आएको चाहिँ छ भन्ने कुराहरू चाहिँ यसरी हामीले यी हाम्रो समावेश तथा गुणस्तरीय शिक्षा माध्यमबाट गरिरहेका छौँ। र एउटा कुरा मैले के भन्न चाहेँ भने हाम्रो मुख्य कुरा भनेको चाहिँ हाम्रो विद्यालयमा गुणस्तरीय शिक्षा कसरी ल्याउने र विद्यालयलाई समावेशी शिक्षामा चाहिँ अथवा कसरी लैजाने भन्ने सवालमा हामीले अहोरात्र यहाँका सरोकारवालाहरूसँग चाहिँ जहिले पनि बसेर छलफल गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने, समन्वय गर्ने र सहकार्य गर्ने गरेका छौँ भन्दै मैले आफ्नो भनाइ यहीँ राखेँ।
यस वडामा रहेको बाल क्लबका अध्यक्ष रमेश ताम्राकारज्यूलाई यो वडामा रहेका समस्याहरू, चुनौतीहरू राखिदिनु हुन अगाडि आमन्त्रण गर्दछु।
हाम्रो वडामा चाहिँ बाल विवाह जस्ता कुराहरू भइरहेका छन्। हाम्रो वडामा वडा अध्यक्षज्यू के पहलहरू गरिरहेको हुनुहुन्छ र हाम्रो वडामा छाउपडी प्रथा जस्ता कुराहरू भइरहेका छन्, त्यसको लागि के पहल गरिरहनु भएको छ? र हाम्रो स्कुलमा चाहिँ बालबालिकाहरू धेरैजसो बालिका छात्र चाहिँ यस विद्यालयमा पढ्ने र छात्र चाहिँ बोर्डिङ स्कुलमा पढ्ने गरिरहेका छन्, त्यसको लागि पनि के पहल गर्नुभएको छ?
तपाईँहरूले चाहिँ यो वडामा यस्ता समस्या न्यूनीकरणका लागि तपाईँहरूले कस्ता पहलहरू गर्नुभएको छ, कस्ता कामहरू गर्नुभएको छ विद्यालय स्तरमा, वडा स्तरमा तपाईँहरूको भूमिका चाहिँ के भइरहेछ?
हाम्रो वडामा चाहिँ बाल क्लब गठनले गर्दा हामीहरूले बाल विवाह भइरहेकोलाई नियन्त्रणमा गरिरहेका छौँ, नियन्त्रण गरिरहेका छौँ।
जस्तो कस्तो कस्तो गतिविधिहरू गर्नुहुन्छ, के के क्रियाकलापहरू गर्नुभएको छ?
हामीहरूले बाल विवाह भएपछि उहाँ गएर उनीहरूको अभिभावकलाई सम्झाएर बाल विवाह गर्नु हुँदैन भन्ने कुरा गरेर बाल विवाहबाट रोकेका छौँ। र हाम्रो
जस्तो एक दुईवटा घटना भन्नुहोस् त, तपाईँहरूले त्यसरी गएर जस्तो बालविवाह गरिरहेको सुनिसकेपछि त्यहाँ गएर कसरी गर्नुभयो, को हुनुहुन्थ्यो, पछि त्यो बालविवाह रोक्नुभयो कि भएन,
बाल विवाह भइरहेको थियो, त्यहाँ भाइ विवाह भएको थियो, त्यहाँ गएर हामीहरूले पहल गऱ्यौँ, बालबालिकाहरू गएर पहल गरेपछि अनि के वर्ष 2 वर्ष अगाडिको कुरा हो, नगरपालिकामा गएर गरेको थियौँ।
कहिलेको कुरा हो त्यो?
त्यसपछि केटालाई र केटीलाई अलग अलग छुट्याइदिए, माइती घरमा गएर बसेपछि केटा चाहिँ यतै बस्यो, आफ्नै घरमा बसेको थियो।
अनि अरू अरू क्रियाकलापहरू?
क्रियाकलापहरू अब हाम्रो सिड नेपालले जनचेतनामूलक कार्यक्रमहरू दिइरहेको छ। बाल अधिकारको बैठकहरू पनि महिना महिना बैठक बसिरहेका छौँ र त्यसमा हाम्रो स्कुलमा बालबालिकाहरू कति चाहिँ स्कुलमा पढिरहेका छन् र कति चाहिँ छुटिएका छन् भन्ने त्यो तथ्याङ्क सङ्कलन गरिरहेका छौँ।
तपाईँको विचारमा कस्ता किसिमका कार्यक्रम ल्यायो भने, वडाले ल्यायो भने, वडाज्यूले ल्यायो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ?
परिवारै सबै सम्पूर्ण घर परिवार इन्डिया गएकोले बालबालिकाहरू पढ्न नपाएर इन्डिया जानुपर्ने बाध्यता भएको छ।
यसको लागि आय आर्जनका कार्यक्रमहरू वडाले ल्याउनु पर्यो भन्ने हो होइन तपाईँको?
हस् सर।
ल, धन्यवाद।
मेरो नाम जानकी नेपाली, मेरो घर यहीँ दिसिनपा 9 कलेना। म चाहिँ अहिले कक्षा 9 मा पढ्छु। हाम्रो बालबालिकाको क्षेत्रमा धेरै चुनौतीहरू छन्, जसमा बालबालिकालाई अगाडि बढाउनमा अभिभावकको पनि त्यति सवाल छैन र सरकारवाला व्यक्तिको पनि त्यति छैन। यो अगाडि बढाउनको लागि सरकारवाला सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहनुपर्ने मेरो कुरा छ।
जस्तो तपाईँले चाहिँ समस्या चाहिँ के देख्नुहुन्छ यहाँ, जस्तो बढी जसो समस्याहरू र त्यसको समाधानका लागि के कस्ता क्रियाकलापहरू, जस्तो धेरै जसोले भन्छन् बालविवाह भइरहेछ, यो बालविवाह के कारणले भइरहेछ, त्यसको समाधानका लागि के गर्नुपर्छ होला सरकारवालाले?
बाल विवाह त अब यो जनचेतनाको कमीले पनि भइरहेछ। एक त आमा बुवाको चेतना पनि त्यस्तो छ, जबकि छोरीलाई सरकारीमा पढाउँदा छोरालाई बोर्डिङमा पढाउँदा छोरीको मन पनि अब म सरकारीमा पढ्ने, भाइ या दाइलाई बोर्डिङमा पढ्ने, म कति सरकारीमा कति पढ्न सक्छु, एक त घरबाट म तँलाई पढाउन पनि सक्दैन भन्छन्, त्यस्तो समस्या पनि हुनसक्छ, त्यो कारणले पनि बाल विवाह गर्न सक्छन्। अनि अर्को यसलाई सुधार गर्नमा हामी सबैको भूमिका हुनुपर्छ, जस्तै हामी बाल क्लबको सहित, सरकार व्यक्तिवालाको सहित अनि अभिभावकको पनि यो बाल विवाह रोक्नुको लागि ठुलो भूमिका हुनुपर्छ मेरो भनाइ।
कृपया हात उठाउनुहोला, कोही के समस्याहरू के राख्ने कुरा कोही हुनुहुन्छ भने।
शान्ति सुरक्षाको बारेमा हामी धेरै सामुदायिक कार्यक्रमहरू गरिरहेका हुन्छौँ। बाल श्रमिक अनि बाल हिंसा, महिला हिंसा जस्ता कार्यक्रमहरू गाउँ गाउँमा गएर हामी गरिरहेका हुन्छौँ। तैपनि यहाँका श्रमिकमा लगाइरहेका हुन्छन् अभिभावकहरू। हामीले जति सम्झाए पनि यस बालबालिकालाई श्रमिक कार्यक्रममा लगाइरहेको हुन्छन्। त्यसैले हामी गाउँ गाउँमा गएर सम्झाइरहेका हुन्छौँ। शान्ति सुरक्षाको बारेमा पनि भनिरहेका हुन्छौँ।
महिला हिंसा अनि बाल हिंसा जस्ता कुराहरू, अपराध अनुसन्धान कुराहरू गरिरहेका हुन्छौँ। अनि यो कलेनामा खास गरी देखिएको यसमा बाल श्रमिक अनि बाल विवाह अनि यो 9 नम्बरमा देखिएको खास बाल श्रमिक नै हो, बाल विवाह नै हो खास देखिएको।
बालविवाह भइरहेको छ तर उजुरी दर्ता हजुर कहाँ चाहिँ आएको छैन।
उजुरी अहिलेसम्म परेको छैन।
मेरो नाम चाहिँ सिर्जना ताम्राकार, मेरो घर चाहिँ दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 कलेना डोटी। म चाहिँ आरसी बालबालिका। हामीलाई ओल्ड भिजनबाट धेरै सहयोग आएको छ। आरसी र नआरसीवाला दुवैलाई पनि धेरै सहयोग गरेको छ। जस्तै आर्थिक अवस्थाबाट पनि धेरै सरहरूले पहल गर्नुभएको छ। जस्तै कापी कलम लिने आरसी बाहेक अरूलाई पनि सबै मानिसहरूलाई आरसी नभएका पनि विद्यार्थी जान नसकेका विद्यार्थीहरूलाई पनि कापी कलम दिएर उहाँ सरहरूले पहल गर्नुभएको छ। अनि हामीलाई धेरै कुरा थाहा दिनुभएको छ। बालबालिकाबाट धेरै कुरा बाल विवाह रोक्ने अनि त्यो मनोसामाजिक परामर्श हाम्रो त्यो बारेमा पनि महिना महिनामा प्रायः जसो भइरहेको छ कार्यक्रम। त्योबाट हामीले कसरी आत्महत्याबाट हामीले कसरी बच्ने भनेर पनि धेरै उहाँ सरहरूले सिकाउनु भएको छ। अनि।
टेढी कालिका आविका प्र सर किरण श्रेष्ठ सर हुनुहुन्छ। म उहाँलाई बालबालिकाका समस्याहरू, चुनौतीहरू के कस्ता छन् र ती सम्बोधन गर्नका लागि विद्यालयबाट कस्ता किसिमका भूमिकाहरू भइरहेछन् त्यो कुरा राखिदिन हार्दिक अनुरोध गर्छु।
बालबालिकाहरू अति चाहिँ अब यहाँका भनौँ पठन पाठन गर्ने कर्ममा अलि आर्थिक स्थिति चाहिँ कमजोर भएको अनि त्यसले गर्दाखेरिमा विद्यालयमा अलि चाहिँ आउन नसक्ने त्यस्ता किसिमका चुनौतीहरू पनि छन्। र यस्ता किसिमका चाहिँ चुनौतीको लागि पहिला पहिला त समस्या थिए र अहिले चाहिँ हाम्रो चाहिँ सिडिसी डोटी र चाहिँ सिड नेपाल को सहयोगमा त्यस्ता किसिमका चाहिँ बालबालिकाहरूलाई छनौट गरी अनि त्यस्ता विपन्न वर्गका बालबालिकालाई विभिन्न किसिमका चाहिँ वर्षभरिमा चाहिने आवश्यक सामग्रीहरू उपलब्ध गराउनु भएको हुनाले त्यो समस्या चाहिँ हाम्रो समाधान भएको छ।
टेढी माध्यमिक विद्यालयका निमित्त प्र गौरव बहादुर साउज्यूलाई के जिज्ञासाहरू राख्न चाहन्छु। यो विद्यालयमा खास गरेर बालबालिकाका समस्याहरू कसरी छन्, ती समाधानका लागि यहाँले पहल के के गर्नु भएको छ, यहाँ शौचालयको कुराहरू, सेनिटरी प्याड वितरणका कुराहरू लगायतका कुराहरूमा कस्तो छ यहाँ वातावरण, यो कुरा राखिदिन हुन अनुरोध गर्दछु।
बालबालिकाको समृद्धिका लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ। जस अन्तर्गत हामीले आवश्यक अनुसार पहिला चाहिँ हाम्रोसँग शौचालयको व्यवस्था थिएन, अहिले चाहिँ हाम्रो सिडिसी सिड नेपाल वर्ल्ड भिजनको सहयोगमा चाहिँ हाम्रो लागि अहिले बालमैत्री शौचालयहरू, बालमैत्री विद्यालयहरूको निर्माण भइरहेका छ। त्यसै गरी हाम्रो प्रत्येक वर्ष विद्यालय छोड्ने दर एकदमै बढिरहेको थियो। त्यो विद्यालय छोड्ने दरलाई पनि हामीले अहिले विभिन्न जनचेतनामूलक कार्यक्रम लगायत पाठ्यपुस्तकको मार्फतबाट पनि हामीले विद्यालयमा त्यो सम्बन्धी निराकरणका उपायहरू र कम गर्ने उपायहरू सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रमहरू गराएर विद्यार्थीहरूलाई अहिले चाहिँ विद्यालय छोड्ने दर चाहिँ हामीले एकदमै न्यून गरिरहेका छौँ। र अर्कोतर्फ चाहिँ हाम्रो विद्यालयको तर्फबाट गुणस्तरीययुक्त शिक्षा, स्वस्थ खानेपानी को व्यवस्था पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी नगरपालिका अथवा स्थानीय सरकारको सहयोगबाट चाहिँ हामीले विद्यालयमा सेनेटरी प्याडको व्यवस्था गरिरहेका छौँ, जो चाहिँ महिनावारी हुँदाखेरि छात्राहरूलाई साह्रै समस्या थियो, त्यसको निराकरणका लागि हामीले अहिले नगरपालिकाको सहयोगबाट चाहिँ हामीले प्रत्येक विद्यालय खुल्ने दिनहरूमा चाहिँ हामीले सेनेटरी प्याडको चाहिँ छुट्टै कोठा चाहिँ सञ्चालन गरेर आवश्यक अनुसार चाहिँ हामीले विद्यार्थीहरूका लागि सेनेटरी प्याडको व्यवस्था गरिरहेका छौँ।
दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हर्कबहादुर साउज्यूसँग यहाँ अहिलेसम्म उठेका बाल श्रमका कुराहरू, बाल विवाहका कुराहरू, विद्यालयमा पढ्दा पढ्दै विद्यालय छोड्ने समस्याहरू लगायतका कुराहरू, लैङ्गिक विभेदका कुराहरू छन्। यी कुराहरूलाई पालिकाले कसरी भूमिका खेलिरहेको छ, समाधानका लागि के योजना बनाइरहेको छ, ती कुरासहित अबका समस्या समाधानका लागि उहाँहरूका प्रतिबद्धता के रहन्छन्, ती कुराहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो बाल विवाह बढी भइरहेछन् भन्ने कुरा गर्नुभयो। प्राय असै साहबले पनि भन्नुभयो हामी कहाँ उजुरी आएको छैनन्, उजुरी नआउन्जेलसम्म हामीले कसरी बाल विवाह भयो भन्ने प्रमाणित गर्ने भन्नुभएको छ। त्यो पनि एक किसिमले मैले ठिकै माने। तर यो बाल विवाह भइरहेको कुराहरूमा म कसरी कन्भिन्स हुन्छु भने बाल विवाह भइरहेछन् तर मागी विवाह नभएका कारणले हामीले बाल विवाह त्यति देख्दैनौँ। अहिलेको सिस्टम के छ भने हात हातमा मोबाइल छन्, 7-8 क्लास पढ्ने बित्तिकै विद्यार्थीहरूले फोन मार्फत त्यो भागेको गएको पनि थाहा नहुने परिस्थिति छ। त्यो भएका कारणले यो बाल विवाह रोक्नका लागि हामीले अब कुन स्तरमा गएर यो बाल विवाह रोक्नुपर्छ भन्ने कुराहरूका लागि अस्ति मात्रै यो टेढी माध्यमिक विद्यालयमा हामीले प्रहरी लगायत हाम्रो वडाको टिम आएर लागु औषध सम्बन्धी र बाल विवाह सम्बन्धी यो जनचेतनामूलक कार्यक्रम गरेर गएका छौँ। लगभग एक महिना मात्रै भएको छ। अब हामीले अभिभावक भन्दा पनि बाल बालिकाको हकहितमा बाल बालिकालाई नै यो जनचेतना दिनुपर्छ। अभिभावकहरू त उनीहरूले सोचेको छ मेरो छोरा ठुलो भयो, मेरो छोरा विदेश गइदियोस्, पैसा कमाएर ल्याओस् भन्ने मात्रै सोचेको छ। तर भाइ बहिनीहरूले के सोच्नु पर्यो भने यो हाम्रो भविष्य हामीले बनाउने हो, अब आफ्नो भविष्यका लागि आफू लाग्नुपर्छ भनेर हामीले भाइ बहिनीहरूलाई जति सक्दो यो जनचेतना कार्यक्रम मार्फत हामी निरन्तर लागिरहनेछौँ, लागेका पनि छौँ। र यो बाल विवाह लगभग यो सबै ठाउँको समस्या हो, यो एउटा यो वडाको मात्रै समस्या हो भन्ने मैले देखेन। अबका दिनहरूमा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 ले चाहिँ यो बाल विवाह रोकथामका लागि आउने दिनहरूमा भाइ बहिनीहरूसँग सहकार्य गरेर यो विद्यालयसँग सहकार्य गरेर अगाडि बढ्नेछ। र यो छाउपडी प्रथाको कुरा उठेको थियो। लगभग यो वडामा छाउपडी प्रथा पहिला त लगभग लगभग छाउपडी र यो छुवाछुत, मैले यसैमा छुवाछुत पनि जोडेँ, भेदभाव पक्कै नै हुन्थ्यो। लगभग अब विकास हुने क्रममा तीव्र गतिमा जस्तै हामी बच्चा जन्मिँदाखेरि एकैचोटि ठुलो हुँदैन, तर यसलाई निराकरण गर्नका लागि जो यो छाउपडी प्रथा अनि छुवाछुत छ यो एकदम न्यूनीकरण चाहिँ भएको छ म देख्दैन, तर कम चाहिँ भएको छ। अब यसलाई निरन्तर गर्नका लागि यहाँका बुद्धिजीवी समाजसेवी लगायत सिड नेपालको सरले भन्नुभयो हामीले यहाँका धर्मगुरुलाई पनि प्रयोग गरेका छौँ भन्नुभयो हो। त्यसरी नै हामीले पनि सिडले हामीसँग सहकार्य गरेर हामीले त्यो कुरालाई पनि न्यूनीकरण आगामी दिनहरूमा योलाई कम गर्ने कुराहरू हामी प्रतिबद्धता छौँ। र यो विद्यालय छोड्ने दर भन्नुभएको छ, यो विद्यालय छोड्ने दर समस्या कहाँनिर आयो भने अभिभावक इन्डिया जान्छन्, बच्चा आफूसँग लगेर जान्छन्, लगभग एक वर्ष बस्छन् फेरि आउँछन्, अनि 6 महिना बस्छन्, यहाँ बस्छन्, जान्छन्। अनि विद्यार्थीको पढाइमा तलमाथि र विद्यार्थीको छोड्ने दर त्यसरी पनि तलमाथि पढिरहेको देख्छु म। अब घरमा कोही हुँदैनन्, आर्थिक अवस्थाको कमजोर छन्, अब उनीहरूले विदेश नै पर्ने यो नेपालीको बाध्यता पनि हो। त्यो भएका कारणले अनि छोराछोरी आफैसँग लग्ने अनि उतै चाहिँ बस्ने, एक वर्ष बसेर आए अनि फेरि आउँछन्, आएपछि भर्ना त गर्छन्, तर बिचमै अझ छोराछोरी लगेर जाने उनीहरूको त्यो चलन नै चलिसकेको छ। त्यसका लागि पनि हामीले एक अस्ति मात्रै अभिभावकहरूसँग बसेर यो विद्यालय दर किन छोड्ने दर बढिरहेछ त, यसलाई कम कसरी गर्ने भनेर हामी लगभग अभिभावकसँग बस्दा चाहिँ अभिभावकहरूको गुनासो के थियो भने हामीले बच्चाहरूलाई स्कुल नछोड भन्छौँ, भन्न त हामीले गर्ने कुराहरू त गरिरहेका छौँ, तर यहाँबाट जान्छन् बच्चाहरू, किताबभित्र फाल्छन्, कहाँ दौड्छन् त्यो हामीलाई थाहा हुँदैन भन्ने कुरा अभिभावकबाट नि गुनासो आएको थियो। अब त्यो बच्चाहरूलाई 6 घन्टा 7 घन्टा बच्चा स्कुल विद्यालयमा रहन्छ, त्यसपछि 18 घन्टा 17 घन्टा त अभिभावकसँग रहन्छ। अभिभावकले पनि मेरो बच्चाको के गरिरहेछ, कस्तो गरिरहेछ भन्ने अभिभावकको पनि जिम्मा र उसको कर्तव्य पनि हुनुपर्थ्यो। यो अभिभावकको पनि कमजोरी रहन्छ। या वडामा आउँदा तपाईँहरूले एउटा कार्यक्रम लिएर आउनुहोस् बाल बालिकाको हक हितका लागि र यो बाल विवाह रोकथामको लागि, छुवाछुतको लागि, छाउपडी प्रथाको लागि, यो बाल श्रम मुक्त गर्नका लागि आउनुहोस् न। तपाईँसँग सहकार्य गरेर तपाईँहरूको हक हितका लागि हामी अगाडि बढ्नेछौँ। भाइ बहिनीहरूलाई फेरि पनि भने र सिड नेपाल लगायत हाम्रो सिडिसीलाई पनि धन्यवाद दिएँ, किनभने उहाँहरू चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूबाट हामीले आगामी दिनमा पनि सहयोगको अपेक्षा गरेका छौँ। भाइ बहिनीहरू, तपाईँहरू, हामी भन्छौँ बाल विवाह हो, बाल विवाह हो, के कसरी जाने यो विषयमा तपाईँ हाम्रो बसेर यसलाई निराकरण गर्न लागि बजेट मात्रै चाहिन्छ भन्ने छैन। यो जनचेतना हुँदा घर घरमा जाँदा र हामीले राम्रोसँग उनीहरूलाई सल्लाह सुझाव या उनलाई सम्झाउन सक्यो भने यो निराकरण हुन सक्छ। मैले यहाँ एउटा कुरा के भने, यो बालबालिकाकै हकमा अस्ति मात्रै हामीले कल्याणमा एउटा स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। बग्लेको एकजना लगायत 4-5 जना, 5-6 जना बालबालिका मुटु रोगबाट ग्रसित देखिएका छन् र मुटु रोगबाट ग्रसित हुँदा उनीहरूको अपरेसन फ्रीका लागि 3वटा बालबालिका काठमाडौँ पुगिसकेका छन्। एउटाको अपरेसनका लागि तयारी भएको छ, एउटालाई औषधि दिएर पठाइसक्यो र एउटा बग्लेको पनि लगभग अब उसको पनि बेड भर्ना भइसकेको छ। र अरू बालबालिकाहरू जो त्यो मुटु रोगबाट ग्रसित छन् उनीहरू पनि अब डाक्टरहरूले त्यो बोलाउने प्रक्रियामा छन् र त्यस्तो भएको छ। तर बालबालिकाको हकहितका लागि हामीले गर्नुपर्ने कुराहरू तपाईँहरूको सल्लाह सुझाव पनि चाहिने हो। यस्तो गर्दा राम्रो होला, खालि प्रश्न मात्रै गरेर समाधान खोजिएन भने पनि गाह्रो हुन्छ।
हस्त, अहिले हामी रेडियो कार्यक्रम बाल कचहरीको अन्तमा आएका छौँ। आजको हाम्रो अतिथिका रूपमा दिपायल सिलगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हर्कबहादुर साउद रहनुभएको थियो। त्यसै गरेर वडा सदस्य लक्ष्मी साउद, धर्मा नेपाली, त्यसै गरी भानबहादुर साउद, महा साउद रहनुभएको थियो भने टेढी माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक गौरव बहादुर साउद यो कार्यक्रममा अतिथिका रूपमा रहनुभएको थियो। त्यसै गरेर टेढी कालिका आधारभूत विद्यालयका प्र किरण श्रेष्ठ, कलेना अस्थायी प्रहरी चौकीका असै लायकराम कठरिया, त्यसै गरेर सिडिसी डोटीका फिल्ड अधिकृत सिद्धराज जोशी, सिड नेपालका सामाजिक परिचालक नारायण साउद र ऐश्वर्या महरा, टेढी माध्यमिक विद्यालयका लेखापाल गोविन्द कुमार, त्यसै गरेर वडा बाल क्लबका अध्यक्ष रमेश ताम्राकार आजको हाम्रो कार्यक्रममा अतिथिका रूपमा रहनुभएको थियो। यो कार्यक्रम सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले विशेष गरेर बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले तयार पारेको हो। यो कार्यक्रम यहाँहरूले मङ्गलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे सुन्न सक्नुहुनेछ। त्यसै गरेर सामुदायिक रेडियो एफएम त्रिवेणी सँगसँगै यो कार्यक्रमलाई यहाँहरूले डन्ध्राबाट प्रसारण हुने रेडियो सुदूर आवाजमा समेत सुन्न सक्नुहुनेछ। त्रिवेणी एफएमको फेसबुक पेज, युट्युबमा समेत यो कार्यक्रमको भिडियो हेर्न सक्नुहुनेछ। वर्ल्ड भिजन र सिड नेपालले लागू गरिरहेको कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामी तयार पार्न गइरहेका छौँ। अर्को साता पुनः अर्को श्रृङ्खलाका साथ भेट गर्ने बाचासहित आजलाई म कार्यक्रम सञ्चालक मोहन साई बिदा हुन्छु। नमस्कार।